यो चाहिँ यता इन्टरनेसनल भाउजू हुनुहुन्छ है, फ्रम थाइल्यान्ड है। सबैलाई ह्याप्पी दसैँ है। यहाँ हाम्रो टक्क इन्टरनेसनल भाउजूले टक्क लागेर चटपटे बनाउँदैछ। यता चाहिँ हाम्रो यो चाहिँ अन्तिम सास रहन्जेलसम्म खाने दारुहरू। सन्चै छौ नि? सन्चै छौ नि?
नेपाली आउँदैन।
ए हो?
Korean, Korean.
मलाई फेरि कोरियन आउँदैन साथीहरू राम्रो। ल साथीहरू, म चाहिँ टक्क लगाएर अब समुद्रमा टक्क पौडी खेल्न जाँदैछु। यो चाहिँ मेरो फर्स्ट स्विम हो है। अलिकति पानी चाहिँ नुनिलो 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 नै रहेछ। फेमस बिल्डिङ हो है यो चाहिँ। वान नाइट स्टे गर्नुभयो भने चाहिँ यस्तै नेपाली 1 लाख लाग्छ होला चार्ज होइन। नेपालको नयाँ बाटो बनाउने मान्छे यता छ है।
सबै देशको पुरा पहिला छानबिन गरेर के के गरेर होइन।
ढोका लाउनै बिर्स्यो, धन्नै खसेको हाइवेमा। हेलो साथीहरू, नमस्ते, welcome to my new vlog। हुन्छ, अब झन्डै झन्डै अब यता कोरियामा चाहिँ गर्मी बिदा चाहिँ सुरु भइसक्यो है, समर भ्याकेसन भइसक्यो। मेरो पनि आजबाट टक्क गर्मी बिदा सुरु भइसक्यो होइन। आज चाहिँ म ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ थेजनमा छु। टक्क आज चाहिँ हाम्रो गर्मी बिदाको प्लान चाहिँ डे वान आज चाहिँ टक्क हाम्रो चाहिँ आज थेजन हुँदै थेजनबाट चाहिँ खाङवोन्दोतिर जाने हाम्रो प्लान छ है साथीहरू। हामी चाहिँ टक्क लागेर म चाहिँ यहाँ साथीहरू कुदिरहेको छु। मेरो हातमा यहाँ टक्क स्पिकर छ साथीहरू, कडा छ यो स्पिकर, यो बजाउँदै हिँड्ने अब खाङवोनसम्म। त्यही हो साथीहरू, अब गर्मी बिदा झन्डै झन्डै 4-5 दिनको छ। अब आज डे वान, अब गर्मी बिदा यो पालिको गर्मी बिदा चाहिँ के कस्तो हुन्छ यसो हजुरहरूलाई चाहिँ हल्का सेयर गर्न मन लागेर चाहिँ भिडियो बनाएको होइन साथीहरू। Stay tune. उता चाहिँ सूर्य दाई, म चाहिँ अहिले ठ्याक्क भन्नुपर्दा यता सूर्य दाईको रुममा वेटिङ गरिरहेको होइन। ल हुन्छ साथीहरू, हामी चाहिँ त्यो ठ्याक्क अहिले भन्नुपर्दा चाहिँ म र यता हामी सूर्य दाई छौँ होइन। हामी चाहिँ अहिले यहाँ दुईजना हो, अनि उताबाट फेरि अर्को टोली आउँदैछ। हामी चाहिँ वेटिङ गरिरहेको, यहाँ हामीलाई लिन आउँछ भनेको छ। अब त्यहाँबाट टक्क यहाँ आएर भेटघाट गरेर अनि अब आजको के कस्तो हुन्छ टुर होइन हाम्रो खाङवोन्दोसम्मको, तपाईँहरूलाई चाहिँ हल्का त्यही हो, जस मेरो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ आजको हाम्रो यो समर भ्याकेसनको आजको डे वानको चाहिँ के कस्तो हुन्छ हल्का तपाईँहरूलाई भिडियो चाहिँ सेयर गर्नेछु है त साथीहरू। Stay tune. गर्मी एकदम धेरै छ है साथीहरू। यो पालि चाहिँ गर्मी खै पहिलाको भन्दा अलि धेरै नै गर्मी भए जस्तो फिल भएको छ। तर त्यही हो, सबैजना आफ्नो आफ्नो ठाउँमा चाहिँ अलिकति गर्मीलाई चाहिँ अलिकति यसो आफ्नो हेल्थको चाहिँ केयर गरेर चाहिँ टक्क गर्मीमा चाहिँ जस राम्रोसित गर्मी बिदा चाहिँ मनाउनु होला है साथीहरू। दाइ, तपाईँको कति दिन हो बिदा?
5 दिन।
हाम्रो गाडी यही हो है, टक्क प्रताप दाइको।
यो झोला पछाडि राखौँ है।
नमस्ते नमस्ते। ओ सन्चै हुनुहुन्छ? हाम्रो ड्राइभर दाइ भन्ने कि के भन्ने, तर दाइ बधाई छ है नयाँ कारको लागि। मेरो लागि चाहिँ नयाँ नै है। टक्क लागेर यसमा चाहिँ टक्क हामी चढेर चाहिँ अब सबैजना जान लाग्यो है साथीहरू।
पछाडिको खोलिदियो त मैले।
कार कस्तो छ यसो कमेन्ट गर्नु होला है साथीहरू। दामी छ टक्क भिआइपी कार। हाम्रो यहाँ सामानहरू चाहिँ यहाँ राख्ने हो। आइगो।
फिन अन्यौ।
ल ओके साथीहरू, हामी चाहिँ टक्क लागेर टक्क भर्खरै दाइहरू आउनुभयो होइन हामीलाई पिकअप गर्नलाई। हामी चाहिँ गाडीभित्र छिरिसक्यौँ। अब हामी कतिजना छौँ यहाँ? 1, 2, 3, 4, 5, 6जना। हामी चाहिँ टक्क लागेर 6जना छौँ। अब फेरि अझै अर्को एउटा टोली छ। टक्क सबैजना भेटघाट भएर चाहिँ त्यसरी हाम्रो चाहिँ आज गन्तव्यतिर लाग्छौँ। सबैजना स्टे ट्युन भएर बस्नु होला है साथीहरू।
पुगिसक्यो नि त तिनीहरू त। अनि मैले बिच बिचमा रोकेर भेट्नु भनेको त्यो अलि झ्याउ हुन्छ। सबै एउटै उतै गएर भेट्ने के, लास्ट डेस्टिनेसन के। हामी त्यहाँ अब समुद्रैमा गएर भेट्ने कि, बिच बिचमा भेट्न अलिक अप्ठ्यारो हुन्छ भनेर।
दाजु, एउटा क्वेसन सोध्छु है तपाईँलाई, कति करोडको गाडी हो यो?
यो भाइ?
अँ।
ए, तेरिका भाइ, क्वेसन कति करोडको यार?
भन्नु न।
यो भाइ, यो अब 2.5 करोड लाग्यो भनौँ, यताउति पास सास गरेर होइन, इन्सुरेन्ससम्म गरेर।
ल साथीहरू, हामी चाहिँ टक्क लगाएर अहिले चाहिँ झन्डै झन्डै 2.5देखि 3 करोडको गाडीमा चाहिँ आजको हाम्रो खाङोन्दोको डेस्टिनेसनतिर चाहिँ हामी जाँदैछौँ है साथीहरू। यहाँबाट अब कति लाग्छ, के कति घन्टा लाग्छ त्यो थाहा छैन। अब फर्स्ट टाइम हो म पनि जान लागेको है। दाजुहरू चाहिँ पहिल्यै जानुभएको, तर अलिकति रुट तलमाथि अलिकति फरक भएको कारणले चाहिँ अब ठ्याक्कै यति टाइम लाग्छ भन्ने चाहिँ हुँदैन। तर म तपाईँहरूलाई चाहिँ ठक्क त्यो ठाउँमा पुगेपछि चाहिँ कति घन्टामा पुग्यो, के कस्तो चाहिँ म तपाईँहरूलाई चाहिँ बिस्तारै जानकारी दिन्छु है त साथीहरू। ओके साथीहरू, झन्डै झन्डै 2 घन्टा भइसक्यो होइन हामी यात्रा गरेको चाहिँ। अहिले चाहिँ पेट्रोल पम्पमा हो। अब पेट्रोल सेट्रोल हालेर चाहिँ अब टक्क फेरि हाम्रो जर्नी चाहिँ कन्टिन्यू गर्नेछौँ है त साथीहरू। त्यही हो, 2 घन्टा भइसक्यो, अझै लगभग लगभग 3देखि 4 घन्टा जति चाहिँ लाग्छ भन्ने कुरो छ है साथीहरू। मैले भाइहरूलाई इन्ट्रोड्युस नै गरेको छैन यार।
यो टाउको चाहिँ ट्याक्क हो।
भाइ welcome छ है मेरो भ्लगमा। नाम भनिदेऊ त एकचोटि।
हेलो मेरो नाम सुजन वाइवा।
म प्रेम सिंह तामाङ।
ल welcome छ है, welcome.
배고파요? 지금도?
भाउजूलाई नि इन्ट्रोड्युस गराउनु पर्ने यार।
나는 담배가 배가 파.
International.
हाम्रो चाहिँ यता इन्टरनेसनल भाउजू हुनुहुन्छ है, फ्रम थाइल्यान्ड है।
สวัสดีค่ะ
स्वादिखा।
दाइ त ढोका ढोका।
ए ढोका
ढोका थिच्छ त।
यही छु न। त्यो त
चढ्नु। साथीहरू ढोका लाउनै बिर्स्यो, धन्नै खसेको हाइवेमा।
मैले लगाएको थिएँ लगाएर तिम्रो भ्लगमा फेरि व्यस्त भइदिएँ।
तिमीलाई टिप्न जानु।
हामी चाहिँ अब टक्क लागेर एकैछिन यसो अब यता हाइवेमा चाहिँ मार्ट रहेछ होइन। अब यसो हाम्रो गन्तव्य नपुगिन्जेल चाहिँ अलिकति लामो यात्रा भएको कारणले चाहिँ हल्का बिचमा केही खानपिनको लागि चाहिँ यसो मार्ट छिरेर चाहिँ हामी टक्क लागेर केही खानेकुराहरू किन्न जाँदैछौँ है साथीहरू। हाम्रो चाहिँ टक्क छोटो मिठो किनमेल हुँदैछ है साथीहरू। पानी त धेरै भएन र,
ए पानी त खान्छ होला नि केटाहरूले होइन?
जति खायो त्यति रोक्नुपर्ने होला फेरि धेरै।
हो यार, कमै ल्याएर जाउँ त्यसो भए तिनीहरू।
हो कि यो त धेरै भयो जस्तो लाग्यो दाइ अलि। ल है साथीहरू, हाम्रो टक्क छोटो मिठो धेरै त होइन, ठिक्कको अलिकति पेट पूजा गर्नलाई चाहिँ त्यही हाम्रो गन्तव्य नपुगिन्जेलसम्मको लागि चाहिँ छोटो मिठो सपिङ गरियो खानेकुराहरू। अब हाम्रो ब्याक टु डेस्टिनेसनतिर हामी जाँदैछौँ है साथीहरू। दाइ यो प्लान चाहिँ तपाईँको हो?
मेरो प्लान हामी मेरो प्लान भनौँ न, जाने भन्ने प्लान चाहिँ मेरो, अनि साथ दिने साथीहरू चाहिँ अब त्यही हो, जम्मा भएर सबैको।
सबैको हो? हुन्छ साथीहरू, अब हामी चाहिँ टक्क लागेर यस्तै 3 3.5 घन्टा जति भयो होला। अब हामी चाहिँ टक्क लागेर फेरि एकैछिन रेस्ट लिएर चाहिँ फेरि अनि त्यसपछि चाहिँ हाम्रो गन्तव्य फेरि सुरु हुन्छ है। हामी चाहिँ अहिले ठ्याक्क बिच बाटोतिर छौँ, पार्किङ लट प्लस ब्रेक लिने ठाउँ है साथीहरू। यही हो, ठुलो छ हौ एरिया, सबै गाडी गाडी छ। हाम्रो टोली यता तितर बितर तितर बितर छ। नमस्ते नमस्ते, यता भान्जा हेन्सेक गर्नुपर्छ है। ल हुन्छ साथीहरू, हाम्रो आधा टोली फेरि यता भेटेको छ युगेसतिर। यता हाम्रो welcome गर्नु पर्यो यता दाईलाई है।
ओ नमस्ते।
दाई पनि थेचनकै ओक्सनको है, ओक्सनको हुनुहुन्छ।
ओक्सन।
धेरै पछि भेटियो, खुसी लाग्यो अरूभन्दा पनि है। अब हाम्रो आजको गन्तव्य चाहिँ खाङगोन्दोतिर हो, रमाइलो गर्नुपर्छ है दाइ।
ओके।
औ भान्जा, ल welcome छ है मेरो भ्लगमा। सन्चै छौ नि? सन्चै छौ नि?
नेपाली आउँदैन, कोरियन।
ए हो, मलाई फेरि कोरियन आउँदैन साथीहरू राम्रो। यो चाहिँ रेस्ट गर्ने हो, प्लस पार्किङ पनि रहेछ बाहिर चाहिँ। हामी यहाँ चाहिँ जस्तो भएर चाहिँ हल्का रेस्ट सेस्ट गरेर त्यसरी चाहिँ आफ्नो गन्तव्यतिर लागेको हुन्छ। हामी चाहिँ अब त्यस्तै कति हुन्छ आधा घन्टा कति जति चाहिँ हामी रेस्ट गरेपछि त्यसपछि हामी हाम्रो गन्तव्यतिर जान लाग्छौँ है त साथीहरू।
화살표 방향으로 투입구에 삽입해 주시기 바랍니다.
यो पहाडले गर्दा नै फादा यता नआएको हो नि त, नत्र यो पनि समुद्रले कोरिदिन्थ्यो होला हौ।
हो र दाइ।
यसले भन्छ यस्तो डाँडामा पनि समुद्र भन्छ।
ल है साथीहरू, हामी चाहिँ लगभग लगभग खाङवन्दोको एरियाभित्र छिरिसक्यौँ है। हाम्रो डेस्टिनी लगभग लगभग नजिकै आउन लागिसक्यो। अब चाहिँ बिस्तारै यहाँ वरिपरि सिनहरू चाहिँ मिठो सिनहरू चाहिँ देखिरहेको छ। अब त्यही हो, झन्डै झन्डै 4 घन्टा 4.5 घन्टा जति भइसक्यो
क्यामेरा गर भनेको
यहाँ त जाडोमा त चल्दैन होला यहाँ त गाडी त यार, कति एक्सिडेन्ट हुन्छ होला यहाँ त है।
हाम्रो ट्राभल गरेको चाहिँ। अब त्यसपछि चाहिँ अब यस्तो अझै 1 घन्टा जति छ कि है, अझै कति टाइम लाग्छ त्यो चाहिँ थाहा छैन।
एकछिनमा होइन,
अब let's see है त साथीहरू।
ए क्यामेरा अन गर भनेको त्यहाँ गर्दैन, अहिले गर्दैनौ।
होइन
नेपालमा त उसमा नियममा नचलाएर हो, बाटो पनि त्यस्तै भएर हो, मान्छेहरू बिच बिचमा बाटो त्यसै काटिरहेको हुन्छ। भोलि पर्सि म बनाउँछु प्रधानमन्त्री भयो भने
नेपालको नयाँ बाटो बनाउने मान्छे यता छ है।
पुरा मैले
पहिला भौतिक पूर्वाधार मन्त्री बनाउनु पर्ने हो।
टक्क डिजाइनहरू कुन देशमा कस्तो टाइपको बनाएको छ सबै देशको पुरा पहिला छानबिन गरेर के के गरेर होइन। नेपालमा चाहिँ अब
पहिला सुरुमा घुम्न जाने र एक वर्ष जति
अनि पछि अब यहाँदेखि नि अब यस्तो यस्तो ठाउँमा चाहिँ यस्तो खालको बनाउनु पर्दो रहेछ थाहा भयो नि त होइन।
सेकेन्ड जस देखियो होइन, थाहा भयो नि त कसरी बनाउनु पर्छ भनेर।
नेपालको अब यस्तै डाँडाको ठाउँमा चाहिँ अब यस्तै बाटो बनाइदिने क्या।
सुरुमा सिन्धुली अलिक ठुलो बनाउनु,
जस्तो यो धरानमा पहिला त्यो यो घोपा क्याम्प यो डाँडा जाने बेलामा त्यो बाटो उसहरूले बनाएर रहेछ नि त।
โอ้ยม่วนปวดหัวสิเพราะว่า
त्योबाट त्यहाँको बाटो नि यस्तै ठुलो छ के, यस्तो राउन्ड के राउन्ड
आफै बटेको
कहाँको
मेरो मोबाइलै ह्याङ भयो।
भेटेटार जाने बेलामा।
भेटेटार?
สิ20 30บ่มีแล้วมีแต่30 60แล้ว
ल है साथीहरू, मैले भर्खरै यो तपाईँलाई देखाइरहेको बिल्डिङ चाहिँ यो चाहिँ खाङरुङ हो।
यो बिल्डिङ हो यहाँको मेन बिल्डिङ हो।
खाङवन्दो एरियाको चाहिँ सबैभन्दा एकदमै फेमस बिल्डिङ हो है यो चाहिँ। लगभग लगभग यहाँ तपाईँहरू वान नाइट स्टे गर्नुभयो भने चाहिँ यस्तै नेपाली 1 लाख लाग्छ होला चार्ज होइन।
โมเทไหมไม่เท่นี่
ल
ल है साथीहरू, फाइनली झन्डै झन्डै यस्तै 5, 4.5 घन्टा 5 घन्टाको यात्रापछि चाहिँ हामी हाम्रो गन्तव्यतिर आइपुग्यौँ।
छिरे जस्तो भयो, उतातिर जानु
हाम्रो डेस्टिनेसन त्यही हो, धेरै टाढा त होइन, त्यही खाङरुमसम्म हो, खाङवन्दोमा पर्छ यो ठाउँ चाहिँ होइन साथीहरू। हामी यहाँ आज विशेष गरी आएको चाहिँ किन भन्दाखेरि चाहिँ अब गाडीबाट झरेपछि देखाइदिन्छु त्यो चाहिँ किन आएको विशेष गरी त्यही हो। यतापट्टिको जस खाङरुङ फर्स्ट एक्सपिरियन्स हो मेरो लागि चाहिँ। यता दाजुहरू चाहिँ सबैजना पहिला नै आएको रहेछ, मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स। जस यसो झ्यालबाट हेर्दा चाहिँ राम्रो छ होइन
भाइको पनि त फर्स्ट हो नि होइन?
हो दाइ,
इन्भाइरोमेन्ट। ए भाइको नि फर्स्ट हो?
फर्स्टै हो दाइ हामी पनि।
ए भाइको नि यता फर्स्ट रहेछ। फर्स्ट भए मान्छे लुकेर बसिरहेको छ यार।
अहिले एकैचोटि देखा पर्नु।
ल है साथीहरू, त्यही हो। बाहिर यसो हेर्दा चाहिँ इन्भाइरोमेन्ट चाहिँ मिठो नै छ। अब बाहिर निक्लेपछि टक्क लागेर भित्र अझै मजाले डिपली यो ठाउँको बारेमा चाहिँ के कस्तो छ अझै अलिकति म तपाईँहरूलाई चाहिँ मेरो भिडियो मार्फत चाहिँ एक्सप्लोर गरिदिन्छु है त साथीहरू।
के हो त्यहाँ त क्यामेराको साइडमा त इन्टु छ त के हो?
Let's go साथीहरू।
बाइक खोसेर चलाइदिनुपर्छ क्या दाइ, बाइक खोसेर चलाइदिनुपर्छ।
ओके साथीहरू, हामी हाम्रो डेस्टिनेसनमा आउनु त आइपुग्यो, तर हामी चाहिँ यहाँ टक्क प्राइभेट गाडीमा आएको कारणले चाहिँ
फिल्म सिम सिम
อุนอันแฮ
पार्किङको लागि चाहिँ अलिकति झ्याउ
हाने
ได้ อินตาตา มาบ่อยู่นี่ ฮะ มาบ่
भइरहेको छ है। पार्किङ कता छ अझै जस लगभग लगभग सबैजना यो ठाउँमा चाहिँ एकदम क्राउड भएको कारणले चाहिँ पार्किङ पाउन अलिकति गाह्रो नै भएको छ।
मलाई पनि स्विम त गर्न मन लागेन।
सो हामी चाहिँ अहिले पार्किङको लागि यसो लुक्का मारिहाल्दै है साथीहरू।
นี่
ल साथीहरू, फाइनली पार्किङ गर्ने ठाउँ चाहिँ पाइयो।
एकछिन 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 भाइ म
ल साथीहरू, फाइनली हामीले यहाँ पार्किङ चाहिँ पायो है। पाउन चाहिँ झन्डै झन्डै यस्तै कति आधा घन्टाको वेटिङ पछि चाहिँ पार्किङ चाहिँ पायो, धन्न धन्न पायो। मान्छेहरू यति धेरै छ नि क्राउड होइन है, हामी आउने जाने त्यस्तै भइरहेछ। हामी अलि ढिलो भएको छिटो भयो थाहा भएन, तर ठिकै छ टाइम चाहिँ होइन। यस्तो तातो छ बाहिर, हामी डेन्जर तातो छ हौ। अब टक्क समुद्रको एरियातिर आएको छौँ हामी। अब टक्क लागेर वान डाइभ हानेर चाहिँ त्यसरी चाहिँ हामी फेरि सुत्न जाने एकैचोटि।
हाम्रो टक्क आजको लागि टक्क माल चाहिँ यता छ है साथीहरू।
माल चाहियो नि त, यो पनि यार बस्नु त पऱ्यो त होइन।
टक्क अब यो खै एउटा म ल्याइदिन्छु।
ल यो
मालहरू यस्तै हो, मालहरू समुद्रमा टक्क वरिपरि बस्नेलाई यो चाहिन्छ नि साथीहरू होइन। हाम्रो टोली चाहिँ यतै छ है, यतै भाइहरू छ, भाइहरू चाहिँ यता भाउजू छ होइन, यता दाइ हो, दाइ भाउजू।
ल जाउँ।
ल साथीहरू अब हाम्रो डेस्टिनेसन आइपुग्यो। अब टक्क हल्का फुल्का रमाइलो गरेर चाहिँ त्यसरी चाहिँ हामी टक्क खाङवन्दको भाइब्स, खाङरुङको हाम्रो भाइब्स लिएर चाहिँ टक्क आजको डे वान समर भ्याकेसनको डे वान चाहिँ टक्क लागेर मेमोरेबल बनाउने हाम्रो प्लान हो। ल साथीहरू हामी चाहिँ टक्क आइपुग्यो है त फाइनली खाङरुङ। यो चाहिँ ख्याङरुङ भन्दो रहेछ। यो के हो नाम रे भाइ, यो ठाउँको नाम?
खाङ्नुङ।
खाङनुङ, खाङनुङ है साथीहरू, यो खाङउन्देको समुद्र। ल साथीहरू अब म बिस्तारै तपाईँहरूलाई टक्क हाम्रो आजको डेस्टिनेसन, फाइनल डेस्टिनेसनको भाइब्स देखाइदिन्छु है त साथीहरू। विशेष गरी हामी आज आएको चाहिँ त्यही हो, हल्का यो खाङउन्देको खाङनुम भन्ने ठाउँको टक्क समुद्रको भाइब्स लिन आएको हो साथीहरू। यस्तो छ भाइब्स चाहिँ साथीहरू।
तर यहाँ चाहिँ होइन विदेशी नै धेरै हुन्छ क्या कोरियन भन्दा।
ल ल साथीहरू जतिजना पनि टक्क गर्मी बिदाको टक्क मिठो भाइब्स लिन चाहनुहुन्छ भनेपछि चाहिँ यो खाङनुम भन्ने ठाउँमा चाहिँ आएर चाहिँ तपाईँहरू टक्क रमाइलो लिन सक्नुहुन्छ है साथीहरू। यो आज चाहिँ जस त्यही हो डे वान हाम्रो समर भ्याकेसनको। अब let's see के कस्तो हुन्छ, टक्क मिठो सानोतिनो रमाइलो चाहिँ तपाईँहरूलाई सेयर गर्नेछु है त साथीहरू। हाम्रो टोली टक्क यहाँ अगाडि हिँड्दैछ। भाइ कस्तो लाग्यो? तिमी फर्स्ट टाइम हो?
म चाहिँ यहाँ खाङ्ग्रोमा चाहिँ फर्स्ट टाइम हो, अर्को ठाउँतिर चाहिँ गएको छु।
कस्तो ठिकै लाग्छ अहिलेसम्म?
अहिलेसम्म ठिकै लागेको छ।
ओके ल, भाइले ठिक छ भनेपछि सबै कुरा ठिक हुन्छ अब यहाँ। दाइलाई चाहिँ अलवेज रक हो, दाइ चाहिँ पहिला नै आएको हो। हाम्रो टोली यति हो साथीहरू, यहाँ अगाडि यता छ है। यही हो। अब हामी टक्क जान लागेको चाहिँ टक्क खेल्न लागेको। यहाँ नबस्ने?
यहाँ अलिकति यहाँ बस्नु
अलि घरे जानलाई मन परेन रे, घाँस चाहियो रे घरे जानलाई।
झार चाहियो रे दाइलाई।
ल ल साथीहरू अब टक्क गर्मी बढिरहेछ, हामी चाहिँ टक्क स्पोट खोजिरहेको है, टक्क सामानहरू राखेर डाइभ हान्नलाई। सो सकेसम्म चाहिँ यसो चारैतिर चाहिँ अलिकति कम्फर्ट हुने ठाउँमा चाहिँ स्पोट पाइयो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ हामी टक्क राम्रो स्पोट हेरिरहेको छौँ है साथीहरू। भिडभाड चाहिँ अलिक कम नै छ, सायद गर्मीले हो कि हामी ढिलो आएको हो कि है।
उता भित्र त पहिला त्यहाँ बसेको होइन।
वरिपरि जस राम्रो छ भाइब्सहरू साथीहरू। ल साथीहरू हामीले चाहिँ हाम्रो स्पट चाहिँ रोज्यौँ है त, हाम्रो स्पट यही हो। टक्क हाम्रो टक्क सामानहरू बस्नलाई चाहिँ टक्क रेडी पार्दैछ है हाम्रो दाजुभाइहरूले।
खिचेको
टक्क यहाँ बस्ने हो अनि टक्क बसेर चाहिँ यता समुद्रको भाइब्स लिने हो साथीहरू।
ब्याग हाल त्यहाँ उडाउँथ्यो।
यो हाम्रो तयारी भइसक्यो बस्नलाई साथीहरू। ल साथीहरू हामी चाहिँ अब टक्क लागेर पौडी खेल्नुभन्दा अगाडि चाहिँ टक्क छोटो मिठो अलिकति पेट पूजा गरेर चाहिँ समुद्रमा टक्क माछा खोज्न जानु पऱ्यो साथीहरू है।
हगिहाल्छ।
टक्क हाम्रो परिकार चाहिँ हो साथीहरू, किम्पाबहरू यता दाइहरूले खाइरहनु भएको छ। त्यहाँ कस्तो रहेछ रामेन? पिरोवाला खानुभयो होला है।
पिरो स्पाइसी।
ठाउँ चाहिँ मिठो छ साथीहरू, टक्क लागेर उता अगाडि
आज पुगिसक्यो, तिम्रो धेरै ढिलो हुन्छ त, डाइरेक्ट क्यान्सल गर यार।
फादाको टक्क भ्यू हेर्दै यता मजाले खाजा टक्क खानुभएछ। हाम्रो टोली चाहिँ यतै छ है, टोलीहरू यति हो।
ल ल दाइ बिस्तारै। ल
म त भोकले हानिरहेछ यार, त हान्नै पर्ने भयो।
धकेल्नु पर्ने हो दाइ। केटाहरू नयाँ रहेछ एकछिन दुई।
ल है साथीहरू अब चाहिँ टक्क लागेर गर्मीले नै हानिसक्यो, म चाहिँ टक्क लागेर स्विमिङ गर्न जान लागेको के अरे निलो निलो समुद्रको माथि। यो मेरो कोरियाको फर्स्ट स्विम हो है साथीहरू। टक्क कोरियामा आएर चाहिँ टक्क मैले फर्स्ट स्विम हान्न जाँदैछु, बच्चालो मुझे है साथीहरू। ल साथीहरू म चाहिँ टक्क लागेर अब समुद्रमा टक्क पौडी खेल्न जाँदैछु।
बलि दाइ
यो चाहिँ मेरो फर्स्ट स्विम हो है कोरियामा चाहिँ, त्यही पनि डरलाग्दो सबैभन्दा।
खाङगुन्देको समुद्रमा टक्क लागेर। Let's go साथीहरू। ल साथीहरू, टक्क लागेर भर्खरै पौडी खेलेर आएको होइन। पौडी चाहिँ खेल्यो, खेल्न नसकिने रहेछ साथीहरू, थाकियो थाकियो। झन्डै झन्डै 10 मिनट पनि राम्रोसित खेल्न पाएन हो, तर मजा भयो, नयाँ एक्सपिरियन्स भयो होइन। अलिकति पानी चाहिँ नुनिलो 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 नै रहेछ, तर सबै ठिकठाकै लाग्यो, जस रमाइलो भयो।
पुरा बुढिया आमा म चाहिँ लाँदै।
ल साथीहरू, हाम्रो टक्क लागेर आजको डे वानको समर भ्याकेसनको टक्क डे वानको हाम्रो स्विम गर्ने जुन हाम्रो प्लान थियो खाङगुन्देमा, त्यो खाङलेङको ठाउँमा आएर पनि स्विमिङ पनि गऱ्यो। अब चाहिँ टक्क हामी प्याक गरेर चाहिँ अझै 2 3 4 दिन अझै बाँकी छ है।
अझै आज बाँकी छ।
आज डे वान हो, अझै डे 2 डे 3 डे 4 बाँकी छ। तर आजको लागि चाहिँ साथीहरू त्यही हो, जस रमाइलो भयो, रमाइलो भएको छ। अब चाहिँ हामी टक्क तयारी गरेर हामी चाहिँ जान लागेको।
दाइलाई नि स्कर्ट लगाएर मस्त हुन्छ क्या दाइ?
अरू हाम्रो अरू पार्टीहरू चाहिँ गइसक्यो।
म यहीँ लाँदै चाहिँ म
अब ल है साथीहरू, टक्क लागेर हामी चाहिँ भर्खरै हाम्रो समुद्रको टक्क हल्का स्विमिङ पौडी सौडी सकेर चाहिँ अब चाहिँ हामी टक्क आजको हाम्रो रात नाइट स्टे हान्ने ठाउँमा चाहिँ आइपुगेको छ है। यो ठाउँको नाम चाहिँ ठ्याक्क थाहा भएन भाइ, यो ठाउँको नाम के भनेको अरे अघि?
छङसनगुन
छङसनगुन यो ठाउँको नाम चाहिँ है साथीहरू।
होइन त?
हामी चाहिँ आजको नाइट स्टे चाहिँ हान्ने हो। हाम्रो टोली चाहिँ आइसक्यो, अगाडि चाहिँ अरू टोली चाहिँ आएर चाहिँ टक्क रेस्ट हान्दैछ है साथीहरू। हाम्रो यता छ है, हाम्रो टोली यही हो अहिलेको। हाम्रो यहाँ टक्क लगाएर सामानहरू टक्क निकालेर अब यो चाहिँ हाम्रो आजको खानेकुरा हो। बस्ने ठाउँ चाहिँ यो हो साथीहरू, टक्क झिलिमिली भएको टक्क यहाँ बुकिङ भइसक्यो। अब टक्क गएर टेबल सेबुल पछारेर अब लाम्पाछा परेर खाने मात्र अब।
पार्किङ त्यहाँ छैन रहेछ, पार्किङ चाहिँ यहाँ ऊ त्यहाँनिर
ल साथीहरू, अब हाम्रो अब एकछिनपछि चाहिँ यहाँ यो ठाउँमा चाहिँ हाम्रो अलिकति खानपिन रमाइलो हुन्छ। त्यसपछि आजको हाम्रो समर भ्याकेसनको डे वान चाहिँ समाप्त हुन्छ है साथीहरू। अनि त्यसपछि चाहिँ डे टू सुरु हुन्छ है साथीहरू।
केटा एउटा प्याक गरौँ गरौँ हल्का हल्का बोक्छ।
स्टे ट्युन, स्टे ट्युन है।
गरौँ छ म आइसक्यो।
यसो अब एकैछिन रमाइलो हुन्छ यसो, त्यसपछि चाहिँ गुड नाइट हुन्छ है साथीहरू। ल हाम्रो साथीहरू आजको टक्क नाइट स्टे हान्ने ठाउँ चाहिँ हो ल। हाम्रो यहाँ आधा टोली चाहिँ टक्क लगाएर रमाइलो सुरु गरिसकेको छ है हाम्रो आधा टोली चाहिँ। ल साथीहरू, हाम्रो आजको टक्क नाइट स्टे हान्ने ठाउँ चाहिँ यही हो, छुङसनगु भन्ने हो यो ठाउँ। फर्स्ट टाइम होइन यो ठाउँ चाहिँ, जस राम्रो छ, अब रमाइलो हुन्छ त्यही हो। हाम्रो चाहिँ यहाँ टक्क लागेर यहाँ दाजुहरूको टक्क रमाइलो सुरु भइसकेको छ। ल सबैलाई ह्याप्पी दसैँ है। कस्तो छ ठाउँ साथीहरू? दामी छ होइन त है, ठुलो छ यो चाहिँ टक्क। तपाईँहरू चाहिँ टक्क ग्रुपिङमा आयो भने चाहिँ यो ठाउँ चाहिँ त्यही ग्रुपिङको लागि चाहिँ एकदम गुड हो है साथीहरू। ओके साथीहरू, अब एकैछिन धैर्य गर्नु होला। आजको हाम्रो नाइट स्टे गर्ने यही हो, प्लस अलिकति रमाइलो खानपिन गरेपछि त्यसपछि हाम्रो आजको डे वान चाहिँ समाप्त हुन्छ है साथीहरू। ल साथीहरू, यता हाम्रो पछाडि चाहिँ टक्क लगाएर यहाँ चाहिँ किचन छ। किचनमा चाहिँ हाम्रो थोरै आज बेलुकाको लागि केही खानपिनको लागि चाहिँ अलिकति तयारी भइरहेको छ है। म हजुरहरूलाई देखाइदिन्छु है त साथीहरू। यहाँ हाम्रो टक्क इन्टरनेसनल भाउजूले टक्क लगाएर के भन्छ यसलाई, चटपटे बनाउँदैछ
यो मासु त अनि अलिकति पनि पुग्दैन।
मेन्यु।
लिएर जाऊ न तल गएर जति सक्छ त्यति।
होइन भने मतलब
हाम्रो टोली यति नै हो साथीहरू, टक्क लाग्यो यहाँ टन्नै छ। अब एकैछिनमा अब अहिले त्यति रमाइलो भएको छैन, अहिले एकछिनमा खतरा कडा रमाइलो हुन्छ साथीहरू।
बार्बिक्यू पैसा चाहिँ।
ल साथीहरू, टक्क लागेर हाम्रो आजको अलिकति खानपिन गर्ने टक्क बार्बिक्यू मासु सासु पोलेर खाने ठाउँ चाहिँ यही हो ल साथीहरू। टक्क यही हो ठाउँ चाहिँ। यहाँ मजाले यहाँ टक्क मासु सासु पोल्ने हो। यहाँ दाजुहरू चाहिँ टक्क सबैजना रेडी पोजिसनमा भइसक्यो है। ठाउँ चाहिँ यही हो, ठाउँ दामी छ साथीहरू। टक्क हाम्रो यहाँ आगो बाल्ने तयारी भइसक्यो साथीहरू। हाम्रो दारू नखाने पार्टी चाहिँ यता छ, टक्क लाग्यो। दारू खाँदैन नि होइन? ए के क्वेसन रङ भयो यार। यता चाहिँ हाम्रो यो चाहिँ अन्तिम सास रहन्जेलसम्म खाने दारूहरू हाम्रो यहाँ तयारी हुँदैछ टक्क लागेर। यो सामगेप्साल कोरियाको one of the most famous फुडमा पर्छ है साथीहरू। यो चाहिँ सामगेप्साल टक्क आगोमा तताउने, टक्क सिँगै निल्ने त्यसपछि। ल साथीहरू टक्क पार्टी सुरु भइसक्यो। यहाँ चाहिँ मासुको टक्क तयारी सबै भइसक्यो। अब टक्क यहाँ अब चपाएर निल्नु मात्र बाँकी छ अब यहाँ।
रञ्जित पासा गयो है।
अब टक्क हाम्रो टेबलको चाहिँ यहाँ तयारी हुँदैछ। अब टक्क आगो बलिरहेछ, अब बिस्तारै अब यहाँ मासु सासु पोलेर टक्क खानुपर्छ। ल सबैलाई ह्याप्पी भ्याकेसन है, ह्याप्पी भ्याकेसन दाजु, टन्न खानु ल है। ल यता पनि ह्याप्पी भ्याकेसन। ल साथीहरू अब रमाइलो भन्ने यस्तै हो, भइरहेको छ, हुँदै गर्छ। तपाईँहरू चाहिँ बिस्तारै आफ्नो ठाउँमा रमाइलो गर्नु होला, हामी पनि रमाइलो गर्छौँ। आजको डे वान हाम्रो भ्याकेसनको चाहिँ लगभग लगभग हाम्रो समाप्त भइसकेको छ। हुन्छ सबैजनालाई good night. Till then keep smiling, stay healthy and safe. Lastly say no to झोल एन्ड धुवा है त साथीहरू। चिन चिन, टाटा, बाई बाई।